नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भोटेकोसी बाढीले मच्चाएको वितण्डामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मुलुकले ठुलो क्षति बेहोरेको छ, जनधनको क्षति भएको छ। अहिलेसम्म पनि हिसाब किताब सार्वजनिक छैन, कति के भएको छ। सरकार उद्धार कार्यमै खटेको छ। वितण्डा र बिजोगको अवस्था सिर्जना भएको छ। कैयौँका आफन्त बेपत्ता छन्, कैयौँका आफन्तले ज्यान गुमाएका छन्, कैयौँ रुवावासी छ। यो प्रकोप अध्यात्ममा त्रुटि भएर आयो, यो प्रकोप प्रकृतिमा खलबली भएर आयो र यसको कारक को हो? विज्ञ विशेषज्ञहरूले विभिन्न ढङ्गले व्याख्या गरिराख्नु भएको छ। कतिपयले धार्मिक अनुष्ठानहरू नहुँदा यस्तो भएको भनेर बोलिराख्नु भएको छ। जुन अहिले हामीले बेहोरेका छौँ यो विपत्ति सायद सम्भवतः आजसम्म यो हिसाबले हिमनदी फुटेर आएको स्थिति थिएन। हुन त हाम्रो बिर्सने बानी छ, पाठ सिक्ने बानी छैन। यो कारण के हो, कसका कारणले यति धेरै यो अवस्थामा पुग्यो र अब फेरि यसका सम्भावनाहरू कतिका रहन्छन्? आजको चुरो कुरोको चुरो बहसमा हामी एकजना साधक, योगी, अध्येता हुनुहुन्छ सञ्जय निरौला, उहाँसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवादमा जुटेका छौँ। उहाँले बारम्बार भन्दै आउनुभएको थियो, एउटा विनाशको समय हामी पर्खेर बसिराखेका छौँ है, त्यस्तो स्थितिमा हामी पुगिराखेका छौँ। के यो त्यसैको सङ्केत हो या यतिले अब हामीलाई पाठ सिकाएपछि हामी सही बाटोमा आउँछौँ त? उहाँसँग म जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सञ्जय निरौलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
अत्यन्तै दुःखद घडीमा छौँ, अत्यन्तै पीडाको महसुस हामी सम्पूर्ण नेपालीहरूलाई भइराखेको छ। जुन स्थिति हामीले बेहोर्यौँ हिजो अथवा भोटेकोसीको बाढी पश्चात यहाँ र मैले यो संवाद रेकर्ड गर्दासम्म यो सामान्य प्राकृतिक विपत्ति मात्रै हो अथवा यो भित्र अरू ठुलै केही त्यस्ता भयानक दुर्घटना गराउने चाहिँ अध्यात्मका कारण अथवा अरू कुनै कारण जोडिएको हुनसक्छ? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, यो बारम्बार आज मात्रै होइन, पहिलादेखि पनि बारम्बार उल्लेख गर्दै आएको कुरा हो। त्यति मात्रै होइन, तपाईँलाई मैले सायद कृष्ण दशांश भन्ने किताब मैले दिएको छु या तपाईँले हेर्नुभएको छ कि छैन कुनै, त्यसमा trees are talking to Krishna भनेर लेखिरहेको छ कि।
हो, छ।
त्यसमा मेन इस्युज मैले त्यो कवितामा कृष्ण दशांशमा के उठाएको भने क्लाइमेट चेन्जको बारेमा उठाएको छु। यो सबै यो परिणति भनेको चाहिँ हामीहरूले भोगिरहेको जुन अहिले वातावरणीय जुन परिवर्तन छ, क्लाइमेट चेन्ज छ र मानवीय गतिविधिहरूको नै वास्तवमा प्रमुख जिम्मेवार भएको र मान्छेकै गतिविधिले मान्छेको सभ्यता, मान्छेको सोच र मान्छेले चाहेको जुन प्रकारको संसार बनाउन जुन खोजिरहेका छन् त्यो कारणले गर्दाखेरि आज यो सारा मानिसहरूले, जीवहरूले सबैले दुःख पाएको अवस्था हो। आज तपाईँलाई यसको उदाहरण मैले बारम्बार भन्ने गरेको छ कि हेर्नुहोस्, नेपाल सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामीहरूले
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
हाम्रो भौगोलिक अवस्था, जियोग्राफी कस्तो छ, यो भूगोल कस्तो छ, यो भूगोल बनेको कस्तो, कसरी, यसको ओरिजिन के हो भन्ने कुरा पहिला हामी चुरो कुरोमा यहाँ कुरो त्यो चुरो कुरो निकालौँ के।
त्यहाँबाट जाउँ त हामी, त्यहाँ व्याख्या गर्नु त जानु।
हामी सबैजनाले पढेको कुरा हो कि यो जुन हिमालय रेन्ज जुन थर्ड पोल छ त्यो चाहिँ वास्तवमा पछि बनिएको हो र पृथ्वीको चाहिँ जुन विकास क्रममा केवल 4 करोड वर्ष अगाडि यो ठाउँमा तपाईँ हामी बसेको ठाउँमा यहाँ समुद्र थियो, टेथिस नामको, टेथिस सागर भने त्यो टेथिस सागरबाट कसरी यो हिमाल बन्यो भन्ने कुरा चाहिँ सबैजनालाई थाहा छ कि तिब्बतको जुन चट्टानी भूभाग छ त्यसमा ठोकिएर चाहिँ त्यस पछाडि जसरी हुन्छ नि उठ्ने जुन प्रक्रिया छ त्यसमा अहिले सामाजिक सञ्जालहरूमा पनि 3Dहरूमा पनि तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ।
टेथिस सागर।
त्यसरी निर्माण भएको कुरा हो एउटा कुरा। त्यो निर्माण हुँदाखेरि कस्तो भयो भन्नुहुन्छ भने अहिले पनि हामीहरूले यो हिमालय रेन्जलाई हेर्दाखेरि जस्तो जोशीमठको घटनाहरू जसरी ढाँचा चिरा चिरा परेको छ, उत्तराखण्डमा पनि जुन हिम पहिरोहरू गएर चाहिँ कैयौँ समस्याहरू भएका छन्। त्यही पहाडी एरियाहरूमा पोहोरका साल बादल फुटेर चाहिँ अचानक चाहिँ कैयौँ हाँडी घोप्टे वर्षाले चाहिँ उत्तराखण्डमा पुरै सोलोलो गाउँै जसरी अहिले भोटेकोसी आयो त्यसरी नै बगाएर लिएर गएको त तपाईँले न्युजमा सुन्नुभएको होला नि त, होइन?
हाँडी घोप्टे वर्षा भन्ने हो।
भनेपछि यो के त भन्दाखेरि हिमालय रेन्ज जुनपट्टि छ यो थर्ड पोल, त्यो अत्यन्त sensitive, a kind of gravel. जस्तो तपाईँले घर बनाउनुहुन्छ, घर बनाउँदाखेरि तपाईँले गिटी बालुवा सिमेन्टी घोलेर यत्तिकै जुन छोडिदिएको हुन्छ नि ग्याग्रानमै, जस्तो हिसाब किताबले प्रकृतिले बनाउँदाखेरि त्यसमा के हुन्छ भने सम्याएको हुँदैन, मिलाएको हुँदैन। भनेपछि त्यहाँनिर भित्रभित्रै पनि के हुन्छ त भन्दाखेरि भित्रभित्रै पनि पानीका लेयरहरू हुन्छन्। वास्तवमा नदेखिने तालहरू पनि छन् क्या,
हिमालय रेन्जमा
छैनन् त? नदेखिएका
हिउँभित्र
पहाडभित्रै पनि क्या पानीका सर्फेसहरू छन्, त्यहीँभित्र पनि तालहरू छन्। हेर्नुहोस्, त्यहीँभित्र पनि पानीका ठुल्ठुला सोर्सहरू छन् क्या, कुनै देखिएका हुन्, जस्तो तिलिचो देखियो, मानसरोवर देखिएका छन्, फोक्सुन्डो देखियो, अनेक झिलहरू देखिए, तर नदेखिने झिल पनि भित्र छन् क्या।
फोक्सुन्डो देखियो, के छ के छ भित्र होइन?
धेरै कुरा छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भने यसको संरचना, जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँले सुन्नुभएको छैन, पोखरामा जुन तल तल बगेको सेती, जमिन जमिनै बगेको अन्डरग्राउन्ड सेती छ कि छैन?
सेती छ
हो, त्यस्तै बगिरहेका खोलाहरू पनि छन् क्या, जमिन मुनि मुनिबाट बगिरहेका छन् नि।
जमिन मुनि।
अनि तिनीहरू पोखरी पनि बनाएका हुन्छन् नि, काहीँ काहीँ भल्ट बनेर अनि फेरि त्यहाँबाट पास भएका हुन्छन् नि। जसरी हामी बाहिर बाहिर देखाउँछौँ ड्याम बनाएका छौँ, होइन?
त्यो त हाम्रो आँखाले देख्ने कुरा हो।
भनेपछि त्यो भित्रका नदेखिने ड्यामहरू पनि छन् क्या
यो पृथ्वीमा कति छन् कति त्यस्ता होइन?
पृथ्वीमा, मतलब समुद्रमै पनि छन्। समुद्रभित्रै पनि त्यो पानीका लेयरहरू, त्यो समुद्रबाट पनि जमिनबाट पनि तल पानीहरूका फोकाहरू छन् क्या समुद्रैमै पनि। समुद्र माथि, समुद्र तल जमिन, जमिनबाट पनि तल के हुन्छ भने ठुला ठुला खाल्डाहरू पोखरीहरू हुन्छन् क्या समुद्रमा पनि। भनेपछि यो त पहाडको कुरा हो, यो त पछि बनेको कुरा हो। पछि बन्दाखेरि जुन तरिकाले चाहिँ उठेर यो हिमालय रेन्जको निर्माण भयो, त्यो उठ्दाखेरि आखिर फुकेको त होला नि, भित्रभित्रै त छ नि त एउटा कुरा। अर्को कुरा के हो भने तपाईँलाई एउटा अझै बुझ्न सजिलो होस्, यो कसरी हो त भन्दाखेरि हामी कल गाड्छौँ नि, बोरिङ गर्छौँ नि। बोरिङ गर्दाखेरि कसैले भन्छ 36 फिटमा पानी आयो, होइन, कसैले 12 फिटमा आयो, होइन होइन,
पहिला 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 त छिटो आउँथ्यो, अहिले पानी जमिन मुनि रित्तियो भन्न थाले नि मान्छेहरू।
मतलब छिटो र ढिलो भन्दा पनि त्यो अर्को पार्ट भयो। मैले भन्न मात्रै सम्झाउन खोजेको के हो भने जुन जुन लेयरमा छन् नि अनेक, त्यहाँभित्र पनि हाम्रा जमिनमा भित्र पनि, पहाडै मात्रै होइन क्या, हाम्रो यही जमिनमा पनि के त भन्दाखेरि अनेक लेयरहरू खोला बगिरहेका छन् क्या। अनि जस्तै 12 फिटमा पुग्दाखेरि एउटा खोला भेटिन्छ, त्यहाँनिर एउटा प्रकारको पानी आउँछ, ए राम्रो मिठो छैन यो पानी भन्छ, अझै तलबाट ल्याउनु आउनु पऱ्यो भनेर अनिखेरि तल गर्दाखेरि एउटा लेयर चाहिँ के हुन्छ त, त्यो गर्दा गर्दै एउटा लेयर सकिन्छ, अर्को पानी आउँछ, अनि यो पनि त्यति मिठो भएन भने अझै तल खन भन्दाखेरि अर्को लेयर आउँछ। भनेपछि के रहेछ त भन्दाखेरि जमिन जुन तरिकाले पत्र पत्र जुन एउटा स्लाइस एउटा केकमा अनेक चाहिँ लेयरहरू देखिन्छन् नि, हो त्यस्तै यो जमिनको पनि वास्तवमा अनेक प्रकारका लेयरहरू छन्। हेर्नुहोस्, जस्तै सबभन्दा माथिल्लो भागमा अब ढुङ्गाहरू होलान्, ग्राभेलहरू होलान्, त्योभन्दा अर्को माटो होला, त्यस पछाडि तल फेरि ढुङ्गा होलान्, त्यस पछाडि पानीका लेयर होलान्, होइन, त्यस पछाडि फेरि अर्को लेयर आउँछ, फेरि अर्को पानीका लेयर हुँदै हुँदै तलसम्म पुग्दा गर्भसम्म पुग्दाखेरि त बलिरहेको चाहिँ के हो अरे, उम्लिरहेको आगोको ज्वाला छ, लावा छ।
लावा, लावा।
त्योभन्दा तल त केन्द्रमा त सेन्टर पोइन्टमा त उम्लिरहेको चाहिँ एउटा अन्डा जस्तो चाहिँ हुन्छ नि, पुरा एकदम तातेको अन्डा जस्तो।
केन्द्रमा त त्यो छ नि।
भनेपछि यो पृथ्वीको स्ट्रक्चरलाई हामीले हेर्दाखेरि त्यस्तो किसिमको। र फेरि नेपाल यो भनेको चाहिँ कस्तो छ भने हिमालय रेन्ज जसरी अरू अरूमा टेक्टोनिक प्लेटहरू जुन स्ट्रङ छ, यो हिमालय रेन्ज सेन्सिटिभ किन छ भन्नुहुन्छ भने पछि बनेको कारणले गर्दा त्यो टेक्टोनिक प्लेट पनि त विक छ नि त। तलदेखि हेर्दा मात्रै माथि ठुलो मान्छे देखेको, तर भित्रभित्र त मान्छे जति ठुलो मान्छे भए पनि त कमजोर त हुनसक्छ नि त, होइन?
एकदम
हेर्दाखेरि मात्रै त त्यसलाई दह्रो देख्न सकिन्छ नि त। भनेपछि त्यो कसरी हामी कमजोर अवस्थामा सेन्सिटिभ एरियामा छौँ भन्नुहुन्छ भने जोशीमठका घटनाहरू भए, होइन, हिमस्खलनका कुराहरू भए, होइन,
कमजोरी चाहिँ किन बन्यो त यो? जस्तो अहिले भने होइन नि, यो त टेथिस सागर त वर्षौँ अगाडि टेथिस सागर सुकेर हामी काठमाडौँ बस्न लायक बन्यो, अथवा तपाईँले भनेको जस्तो तिब्बतियन प्लेटसँग ठोकिएर चाहिँ यी पहाडहरू उठे, तपाईँले भनिराख्नु भएको छ।
भनेपछि त्यसभित्र पनि अनेक पानीका फोकाहरू रहे।
यो हाम्रो चाहिँ घना बस्ती भएर मान्छेको जनसङ्ख्या बढ्दै गएर अथवा हामीले प्रकृतिको दोहन गरेर हामीले निकाल्ने कुरा पनि निकाल्यौँ, ननिकाल्ने कुरा पनि निकाल्यौँ, सबै कुरा दोहन गर्न थाल्यौँ, त्यसकारण यो कमजोर भयो अथवा अरू के कारणले यो कमजोर भयो त?
डेफिनेटली हेर्नुहोस्, तपाईँले एउटा कुरो के नसोच्नु होला भनेदेखि यो पृथ्वी एउटा जस्ट डल्लो हो। यो के नसोच्नु भने मलाई यहाँनिर मात्रै, यहाँको मात्रै मासु निकाल्दाखेरि मलाई यहाँ मात्रै दुख्छ भन्ने होइन। यसको असर नसा सबै जोडिएको छ, यसको असर टाउकोदेखि शिरदेखि जुनसुकै शरीरको अङ्गमा लागे पनि। भनेपछि आज पृथ्वीमा के घटना भइरहेको छ त त्यस्ता किसिमका भित्रबाट छेड्ने, होइन, पृथ्वीलाई नै तपाईँको डिप बोरिङ गरेर जाने, होइन, भित्र के छ भन्ने। त्यस पछाडि त्यो अहिले जस्तो चाइनाले के गरिरहेछ त, संसारको सबभन्दा तल बोरिङ खनिरहेछ नि, अमेरिकाले भन्दा पनि ऊ होडबाजीमा लागेको छ चाइना पनि। भनेपछि यो सबैभन्दा खनिज निकाल्ने, सबैभन्दा मिनरल्सहरूलाई प्रोसेसिङ गर्ने, सबैभन्दा ठुलो प्रकृतिको र वायुमण्डलको क्लाइमेट चेन्जमा सबैभन्दा ठुलो असर पार्ने कन्ट्रीहरू कुन कुन हुन् त? जो उद्योगमा अगाडि बढेका छन् ती कन्ट्रीहरूको रेस्पोन्सिबिलिटी हो आज, जसले चाहिँ इन्भाइरोमेन्टलाई जुन तरिकाले, जस्तो अहिले तपाईँको जुन यो चाहिँ एकदम खनिज मिनरलहरू मा जुन चाइनाको वर्चस्व छ, आखिर त्यसको कारणले गर्दाखेरि वातावरणीय प्रभाव त्यस क्षेत्रमा परेका असरहरू कति धेरै छन् त भने आज हामीले के बुझ्नुपर्छ भने यो एलनिनो आयो, जुन अस्तिदेखि हामीले भनिरहेका छौँ, जुन टेम्परेचर बढिरहेछ, बी केयरफुल, होसियार हुनुहोस्, होइन। र हामीले जुन सभ्यतालाई, यो संसारलाई हामीले के बनाइरहेका छौँ भन्दा पृथ्वीलाई एकदम हट बनाइरहेका छौँ, एकदम तातो बनाइरहेका छौँ। यदि यस्तो हो भनेदेखि बाहिरबाट भित्रबाट पनि तातो छ, बाहिरबाट पनि तातो भइरहेको छ, सबै चिजहरू हामीले निकालेर त्यो पृथ्वीलाई को सिस्टमलाई पुरै डिसब्यालेन्स गरिरहेका छौँ, यताबाट पनि निकालेका छौँ, उताबाट पनि निकालेका छौँ। आखिर तेल तपाईँले टनाटन चाहिँ अनेक ब्यारल लिटर भएभरका तेल निकाल्नु पनि त त्यहाँ पनि त स्पेस त केही त खाली छ, होइन। भनेपछि त यो स्ट्रक्चरलाई चाहिँ, यो पृथ्वीको आन्तरिक दोहनलाई चाहिँ अहिले धराशायी गरेर बाहिरबाट बम पड्काएर यता गरेर उता गरेर यो सबै कुराले गर्दाखेरि के त भयो भन्दाखेरि जस्तै यता गर्जियस ड्याम छ त्यत्रो, त्यो ड्यामको कारणले गर्दाखेरि पृथ्वीको चाहिँ एक्सिसमै प्रब्लम आएको छ क्या, घुम्ने रोटेसनमै प्रब्लम आएको छ। भनेपछि त्यो नै डिसब्यालेन्स भइसकेको छ। भनेपछि प्रकृति अलिकति मात्रै डिसब्यालेन्स हुनु भनेको के हो भने डिजास्टरको मोडमा जानु हो। यो नसोच्नुहोस् कि तपाईँले पहिरो आउँदाखेरि एउटा ढुङ्गो मात्रै आउने होइन, सबै आउने हो। भनेपछि यो डिजास्टर आइरहेको छ, यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि, हाम्रा गतिविधिका कारणले गर्दाखेरि, मानवीय गतिविधिका कारणले यो सबै कुरा चाहिँ वास्तवमा भन्यो भने यो अहिले प्रकृतिको कारणले होइन। तपाईँ सोच्नुहोस्, एउटा घर तपाईँ सेन्सिटिभ छ, 10जना मान्छे उफ्रिनु हुँदैन, कुनै ठाउँ कमजोर हुन्छ भने त्यसलाई असर पर्छ नि त। भने हो, त्यो कमजोरी ठाउँ भएको ठाउँमा हामी सुरक्षित कसरी बस्ने, हामी कुन ठाउँमा उभिएका छौँ, हाम्रो धरातल के हो, हाम्रो माटो कसरी बनेको छ भन्ने कुरा थाहा नपाएर अनेक किसिमका गतिविधिको परिणामस्वरूप र त्यस्ता ठाउँमा स्ट्रक्चर बनाउने कारणले गर्दाखेरि आज हामीहरूले यो दुःख भोग्नु परेको हो। हेर्नुहोस्,
जस्तो यहाँले भन्नुभयो नि, यो हामीले ग्यास निकाल्यौँ, तेल निकाल्यौँ, खनिज निकाल्यौँ, के के निकाल्यौँ, त्यसमा पनि अझ विकसित मुलुक अब चीन र अमेरिकाको प्रतिस्पर्धा चलेको छ।
पानी अहिले हेर्नुहोस् त, काठमाडौँमा अहिले पानी निकाल्दा निकाल्दा कुन ठाउँ स्थितिमा पुगिसकेको छ, तलबाट पानी भनेपछि त्यो तलको खाली ठाउँ भर्नको लागि त जमिन भासिनुपर्छ नि एक दिन त। त्यो जमिनले पनि त, त्यो पानीले पनि त जमिनलाई लेयरमा राखेको थियो नि।
हामीले त त्यो निकालेर सकिसक्यौँ र त्यहाँ थप पानीलाई चाहिँ जान दिनलाई हामीले चाहिँ बाटो ब्लक गरेका छौँ।
त्यो अनि
अहिले जम्मै जताततै सिमेन्ट लाएर, कङ्क्रिट लाएर, ढलान गरेर आकाशबाट आएको पानी समेत तल रिचार्ज हुने गरी जाने अवस्था छैन।
छैन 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 भने हामीले कस्तो किसिमको संसार बनाउँदैछौँ त।
हेर्नु है अवस्था कहाँ पुगेको छ,
एउटा कुरो हो, त्यही भएर रिचार्जै भएको छैन, सबै माटोहरू डेड भइसकेको छ।
यो पृथ्वी रिचार्ज नै भएको छैन के।
पृथ्वी रिचार्ज हुने तल रसायन यो के अरे यत्रो आकाशबाट
आकाशबाट आएको पानी जाने त अवस्थै छैन, सबै कङ्क्रिटै कङ्क्रिट भइसक्यो।
यस प्रकृतिले त तपाईँलाई दिइरहेछ। अब दिने बित्तिकै के हुन्छ भने डाइरेक्ट जमिनमा पर्छ, किन प्लान्टै छैन। जस्तो माथिबाट आएको जमिन एकचोटि रुखमा ठोकेर आएर तप तप झर्दाखेरि उसले ब्यालेन्सको रूपमा लिन्थ्यो नि त, सिधै आरी घोप्टे आएपछि अनि त्यसले विनाश नमचाउँछ कहाँ रहन्छ।
सिधै माथिबाट आडी घोप्टे पानी आउँदाखेरि अनि पृथ्वी कहाँबाट रहन्छ?
अनि एउटा कुरा, यत्रो तपाईँको यत्रो ग्लोबल वार्मिङ, यत्रो चाहिँ अहिले भर्खरका न्युजहरू हेर्नुहोस् त, एकदम आपतकाल स्थिति भइसक्यो। मैले त 2019मा मैले त यो किताब त तपाईँको 2017मा 16-17मा लेखेको, त्यति बेलै मलाई कस्तो लागेको थियो, डर लागेको थियो, ए ढिलो भयो। मैले किताब लेख्दाखेरि ओहो यो वातावरण त अब वातावरणले त यत्रो पनि च्यालेन्ज दिएको रहेछ। मलाई कस्तो लागेको थियो भने 2-3 दिन मलाई एकदमै डर लाग्यो क्या त्यति बेलै, कि संसार अब पुरै प्रलय मैले देखिरहेको छु जसरी मार्कण्डेयले देखिरहेको थियो। भनेपछि आज त्यसको परिणाम कति मैले लेखेको छु, स्ट्याटसमा लेखेको छु, ए प्रकृतिको ताण्डव चाहिँ अब सुरु हुँदैछ, यदि होसमा आएन, सचेत भएन भनेदेखि प्रकृतिले कसैलाई पनि छोड्ने छैन है भनेर भन्दा भन्दा म त थाकेर गलेर अब भन्नु बेकार छ भनेर मैले चाहिँ बसेको मान्छे हो।
अब जस्तो तपाईँले यो अघि भन्नुभयो नि, शरीरको यो गोडामा तल तल टेक्ने ठाउँमा चोट लाग्यो भने नि हामीलाई दुख्छ, टाउकोमा चोट लाग्यो भने नि हामीलाई दुख्छ, छातीमा चोट लाग्यो भने हामीलाई दुख्छ। तर चोट लागे त खुट्टामा थियो नि त, दुख्ने त मलाई सम्पूर्ण ठाउँमा दुख्छ।
त्यस्तो पनि होइन, किनभने तपाईँका त्यहाँ तन्त्रहरू तन्तुहरू हेर्नुहोस्, थेरापीलाई हेर्नुहोस् होइन, के हुन्छ भने तपाईँलाई खुट्टामा थिच्दाखेरि तपाईँको आँखा निको हुन्छ, तपाईँलाई खुट्टामा थिच्दाखेरि तपाईँको टाउको निको हुन्छ, तपाईँलाई खुट्टामा राम्रोसँगले चाहिँ फुट मसाज गर्यो भनेदेखि तपाईँको हार्ट प्रब्लम ठिक गर्न सकिन्छ। किन भन्दाखेरि तपाईँको शिरदेखि पाउसम्म तपाईँको नसा जोडिएका छन् कि। भनेपछि यो समग्र शरीरलाई हेर्नु, समग्र एउटै हो। त्यस्तै गरी आज समस्या कहाँ भइरहेको छ त भन्दाखेरि टप टु बटम समस्या भइरहेछ, केवल पृथ्वीमा मात्रै होइन, पुरा कस्मोलोजी, यो ब्रह्माण्ड पनि एउटा ब्रह्माण्ड पनि, यो हाम्रो जुन ब्रह्माण्ड छ त्यो पनि एउटा शरीर हो, यसरी सम्झिनुहोस्। यो ब्रह्माण्ड एउटा शरीर हो।
एकदम।
त्यो शरीरमा जसरी हाम्रो शरीरमा चाहिँ विभिन्न ठाउँमा चाहिँ शरीरबाट एउटा यहीँ निकालेको छ, यहीँबाट मासु निकालेको छ, उतैबाट मासु निकालेको छ, जताततै कस्तो शरीर भयो त त्यसमा सोच्नुहोस् त एकचोटि। भने पृथ्वी पनि एउटा शरीर हो, हामी पनि एउटा शरीर हौँ। सेम फ्रिक्वेन्सीमा कस्मिक बायोलोजी भन्छ, कस्मिक बायोलोजीमै प्रब्लम छ, तलदेखि माथिसम्म प्रब्लम छ।
अब यो कुरा म यहाँलाई कहाँ जोड दिँदैछु भने, ल ठिक छ, ब्रह्माण्डमै समस्या आयो, पृथ्वी लोकमै समस्या आयो, त्यो समस्या चाहिँ प्रत्येक मानवले चुकाउनु पर्ने हो मूल्य, कि अमेरिकाको मानवले गरेको अथवा अमेरिका देशले गरेको मूल्य चुकाएको कुरा चाहिँ म नेपालको मानवले पनि बोक्नुपर्ने हो, चिनले गरेको हरकतको जिम्मा मैले लिनुपर्ने हो अथवा पश्चिम एसियामा भएको हरकतको जिम्मा म नेपालीले लिनुपर्ने हो? यो के हाम्रो बाध्यता हो? हामीले पनि लिनुपर्ने हो। यो किन भन्दैछु भने म कार्बन बढ्यो पृथ्वीमा भन्ने धेरै कुरा आयो, तर जहाँ चाहिँ बोट बिरुवा छैन, जहाँ चाहिँ हरियाली छैन, जहाँ धेरै उद्योग कल कारखानाहरूले त्यो कार्बन फ्याँक्छन्, तिनीहरूले गरेको दोष म नेपालमा जहाँ रुख बिरुवा पनि छ, हरियाली पनि छ, हिमाल पनि छ, हावापानी चिसो पनि छ, हामीले उत्सर्जन गरिदिरहेछौँ नि त वास्तवमा भन्ने नै कार्बन। अनि त्यसको चाहिँ न रोयल्टी पाएका छौँ, त्यसको सजाय चाहिँ हामीले भोग्नुपर्ने हो।
यो
अब मैले यो तपाईँले यसको उत्तर दिन हतार गरिराख्नु भएको छ, मलाई थाहा छ। यो चाहिँ विकसित राष्ट्रहरूले गरेको गल्तीको सजाय, दोहनको सजाय तपाईँ हामीले भोग्नुपर्ने हो पृथ्वी लोकमा।
तपाईँ एउटा मानव भएर तपाईँ यो क्वेसन गर्दै हुनुहुन्छ, भोटेको कोसीमा मान्छे मात्रै मरेनन् होला क्या,
जीव जनावर कति गएको,
त्यहाँ जीवहरू कति गयो होला भन्ने कुराको लेखाजोखा छ त?
भने ती जीवले चाहिँ के दोष के बिराएका थिए त तिनीहरू मर्नुपर्ने मान्छेका कारणले गर्दा? भनेपछि यहाँ अमेरिका र युरोपको कुरा मात्रै होइन, अमेरिकन र चाइनिजहरूले मात्रै, भारतीयहरूले गरेका, तिनीहरूले ठुला ठुला उद्योगपतिहरूले गरेका चाहिँ आफ्ना व्यापारका लागि गरेका, वातावरणलाई चाहिँ वास्तै नगरिकन गरेका कुराहरूले कसैले पनि भोग्नुपर्ने बाध्यता छैन, कसैले पनि भोग्ने, इभन जीवले पनि भोग्नुपर्ने आवश्यकता छैन।
तर भोग्न पर्यो त आज जीवले, तपाईँ हामीले मानवले गरेको गल्ती जीवले भोगिरहेछ त्यहाँ भोटेकोसीमा।
हो त्यो हो त्यस कारणले गर्दा प्रकृतिको हार्मोनी डिसब्यालेन्स भयो आज यही मानिसको कारणले गर्दाखेरि। भनेपछि आज हामीले के बुझौँ भने हाम्रो त यो त हामी त एउटा समग्र कस्मोलोजीको आयामबाट हामी एउटा आयाम भनेको चाहिँ ब्रह्म लेभलमा चाहिँ म्याक्रो लेभलमा हेर्ने एउटा युनिटलाई आयाम डाइमेन्सनबाट भन्छ। यसरी बुझ्नुहोस्, डाइमेन्सन भनेको समग्र डाइमेन्सनबाट हामीहरूले हेर्दाखेरि चाहिँ के त भन्दाखेरि यो वास्तवमा मान्छे भएर, मानव भएर होइन, हामीले के गर्दैछौँ भने डिभाइड गर्दैछौँ देशका नाममा। यो मेरो देश हो, यो तेरो देश हो, होइन। चराहरूलाई त्यस्तो भिसा सिसा केही पनि लाग्दैन, पास केही पनि लाग्दैन। पशुका लागि समग्र पृथ्वी एउटा हो, वान कन्ट्री हो क्या, एउटा गाउँ हो।
तर पशुभन्दा त हामी माथि छौँ नि त। पशुले त गर्ने व्यवहार र मान्छेले गर्ने व्यवहार त फरक छ नि।
पशुभन्दा मलाई
हामी गाली गर्दा कस्तो पशु रहेछ भनेर गाली गर्ने भाषै बनिएको छ।
होइन, यो भनेको चाहिँ मान्छेको कुरा नबुझेको कुरा हो। पशुपतिको क्षेत्रमा बसेर पशुबाट नाम आएको छ पशुपति भनेपछि हामी कुरा नबुझ्ने सबै पशु हौँ। सुन्नुहोस्, कुरा नबुझ्ने हामी हेर्दा चाहिँ मान्छे होला, तर वास्तवमा हामी मान्छे होइन है, हामी मान्छे होइन।
के भन्नुहुन्छ हौ?
यसैको कुरा विरूपाक्ष वांशी कल्की पुराणमा मैले 21 अरबको 10 टाइम्स बिगर देन this वर्ल्डको विषयमा मैले उल्लेख गर्दाखेरि 21 अरबमा चाहिँ त्यो सारा मान्छेहरू इन्लाइटमेन्ट प्राप्त गरिसकेपछि इन्भिजिबल वर्ल्डमा जाने तयारी गर्दाखेरि पशुहरू आएर हामीहरूलाई पनि तिमीहरूले महाज्ञान चाहिँ सिकाऊ भनेर भन्दाखेरि उनीहरूले के भने तिमीहरूको पशुको शरीर होइन, अहिले ह्युमन शरीरमा लिएर आऊ भन्दा उनीहरूले 8 अरब वर्षमा डेभलप गरेको चिज र 16 अर्ब वर्षको यौगिक विकास र 21 अरबमा पुगेको त्यो महासमाधिलाई हेर्दा उनीहरूले त्यो डेभलप टेक्निकलाई सबैलाई हेरेर ह्युमन फर्ममा लेजर 3D लेजरबाट चाहिँ सबै मान्छेहरूको बडी जसरी अहिले पुतला बनाइरहेछन्, रोबोटिक बनाइरहेछन्, त्यस्तै किसिमले चाहिँ ह्युमन चाहिँ सोललाई क्लोनिङ गरेका थिए क्या। क्लोनिङ भन्छ यसलाई चाहिँ। क्लोनिङ गर्दा हेर्दा सबै मान्छे होइन, जनावरहरू पनि सबै मान्छे, सबै मान्छे।
जनावरहरू पनि
अनि तिनीहरूलाई के गरे भनेदेखि प्रवचन दिन थाले। प्रवचन दिँदाखेरि तिनीहरू सबै बौलाए क्या है। भइसकेपछि उनीहरूलाई सङ्गीतको माध्यमबाट लट्ठ्याएर, यौगिक माध्यमबाट बिस्तारै उफारेर पशुकै योग जस्तो सिकाएर पशुकै कुरा हेर त कुकुरको त यत्रो पेट छैन नि, कहाँ जिम गयो होला त्यो कुकुर, हेर्नुहोस् त। त्यसलाई मान्छे जस्तो जिम खोल्नुपर्ने आवश्यकता आयो, त्यत्रो टेक्निकको आवश्यकता आयो, कति मिलेका जिउ, बाघको जिउ हेर्नुहोस् कस्तो मिलेको, कहीँ जिम गएको छैन है। तपाईँले सुन्नुभएको छ बाघ कहीँ जिममा गएको छ भनेर? त्यस्तो कम्मर मिलेर कहिले योग गरेको देखेको छ? कहिले योग गरेको छैन। भनेपछि प्रकृतिको हार्मोनीमा जो छ त्यो प्रकृतिसँग छ, भनेपछि त्यो हायर डाइमेन्सनमा छ। तर हामी बेकुब मान्छेहरू चाहिँ के गर्छौँ भने होइन, हामीले सायद पशुपतिमा जाँदाखेरि पनि मैले एउटा प्रसङ्गको कुरा गरेको थिएँ होला, पशुपतिमा ती बाँदरहरूले चाहिँ है कस्ता किसिमका यी उसले चाहिँ भन्ला क्या, अब यी कस्ता बाँदरहरू यत्रा किसिमका हेर सबै फोहोर गरेर यो गरेर कस्ता हामीहरूलाई पनि बस्ने ठाउँ हाम्रो मृगस्थलीमा बस्ने, हाम्रो पशुपति एरियामा भगवान्लाई आराधना गर्न पनि नदिने, कहिले के गर्छन् कहिले के गर्छन्, दुनियाँ तमास गरे यो कहिले कोही जट्टे छन् कोही लट्टे छन्, अनेक प्रकारका मान्छे हुन्छन् हो, देख्न पाइन्छ आइज आइज भनेर बाँदरहरूले पनि आफ्नो चाहिँ मान्छेहरूलाई चाहिँ हामी चाहिँ चिडियाघरमा बसेर घुम्न आए जस्तो उनीहरूले चाहिँ रुखमाथिबाट हेरेर यो त्यो मान्छेहरू त भनेर काउन्ट गर्दा होला हामीलाई देखेर। त्यो त हामीहरूले भाषा बुझेका छैनौँ नि त। भनेपछि हामी चाहिँ उनीहरूका नजरमा सायद पशु होलाौँ, त्यो कुरा हामीहरूलाई बुझेका छौँ त। किन मापदण्ड हाम्रो के छ भने, हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भनेदेखि मान्छे भनेको चाहिँ एकदम उन्नत हो, मान्छेले रोबोट बनाए, मान्छेले मोबाइल बनाए, खोइ उसले के का लागि छ त? उसलाई जिम पनि जानु परेको छैन, उसलाई जहाँ जे भेट्छ त्यो खाँदाखेरि उसलाई कुनै समस्या पनि छैन।
अझ 2019मा आएको कोभिडमा उनीहरू लकडाउनमै बस्न परेन, हामी त लकडाउनमा।
लकडाउनमा बस्न झन् उनीहरू बरु त्यति बेला चाहिँ बल्ल हामी स्वतन्त्र भएछौँ होइन, आनन्दले भनेर चाहिँ मस्तसँगले त्यो बाटामा हिँडिरहेका जनावरहरू देखिन्थ्यो नि होइन। त्यति बेला हेर्नुहोस् त, मतलब यहाँको इन्भाइरोमेन्ट पनि अलिकति धेरै सुधार भएर आइरहेको थियो संसारको होइन।
एकदम हो,
भनेपछि आज हाम्रो के को कारणले गर्दा यो गतिविधि भएको त भन्दाखेरि आज यो एलनिनो आएको, यो ताप आएको, यो ग्लोबल वार्मिङ पहिला वार्मिङ आएको भनेको पनि पहिल्यैदेखि कुराहरू चेतना दिँदा दिँदा सबैले यहाँ राष्ट्रसङ्घको सायद महासचिव आएर पनि यहाँनिर संसदमा बोलेर अब क्लाइमेट चेन्जको विषयमा नेपाल चाहिँ अत्यन्त
रुख रोप्नका लागि इन्करेज गरेर गएको थिएँ त।
यिनी रुखले मात्रै हुँदैन। सुन्नुहोस्, वातावरणलाई परिवर्तन गर्नु छ भने अब हामीले के गर्नु पर्यो भने ठाउँ ठाउँमा पोखरी खोल्नुपर्छ नयाँ युग परिवर्तन गर्नुको लागि। त्यही भएर पुराणमा पनि के लेखेको छ भने पोखरी भनेको नै त्यस्तो चिज हो, जस्तो एउटा एरियामा पोखरी खोलो भने त्यो कति एरियामा त्यसले चाहिँ अन्डरग्राउन्ड चाहिँ पानी उसले त्यहाँनिर रिजर्भ गर्न सक्छ त। भनेपछि हामीहरूले माथिबाट परेको पानीलाई अब कसरी नयाँ दुनियाँ बनाउने त भन्दाखेरि विभिन्न ठाउँमा गाउँ गाउँमा हामीले पोखरी खोल्न लाउनुपर्छ होइन। किनभनेदेखि सबैभन्दा ठुलो स्रोत भनेको अक्सिजनको स्रोत भनेको तपाईँहरू भन्नुहुन्छ होला रुख होइन, पानी हो।
पानी
प्योर पानी हुनुपर्छ होइन। आकाश समुद्रको पानीले होइन, समुद्रको पानीले होइन, प्योर पानी भयो भने त्यसबाट आएका गतिविधि, त्यसबाट भएका चाहिँ मुभमेन्ट र त्यसमा वरिपरि राखिएका रुखहरू, यी सबै कुराहरूले चाहिँ र त्यसबाट चाहिँ ग्राउन्डिङ लेभलमा जुन चाहिँ पानीहरूको लेभल लिएर फेरि मिल्छ, त्यो चाहिँ के हो भन्दाखेरि केवल एन्ड केवल पोखरी।
भने समुद्र
त्यही भएर पुराणमा पनि के लेखेको छ भने वाजपेयी यज्ञ गर्नुभन्दा पनि ठुलो यज्ञ, अनन्त फल जीवनको मुक्ति प्राप्त गर्ने एउटै मात्रै साधन के हो भन्दाखेरि पोखरी खोल, पोखरी बनाऊ भनेको हो यो।
अहिले तपाईँले गाउँ गाउँमा जानुहोस्, बस्ती बस्तीमा जानुहोस्, टोल टोलमा जानुहोस्, हाम्रा पुर्खाहरूले, हाम्रा पितृहरूले पोखरी खन्या ठाउँहरू देख्न पाइन्छ। तर अहिले ती त अवशेष मात्रै बाँकी छन्, भएका पोखरी पनि पुरिए
र प्लटिङ गरेर जग्गा र प्लटिङ बनाएको छ, कन्क्रिट हालेका छन् अहिले
गरेर जग्गा बनाएका छन्। पोखरी अहिले गाउँमा जानुभयो भने म यो पोखरीलाई चाहिँ कतै राखेर सङ्ग्रह गरेर म्युजियम बनाएर हेर्नका लागि भए पनि राख्छु भन्ने भने नि एउटा पोखरी छैन। अहिले स्थिति त्यस्तो भएको छ। हामी त सबै मेट्नेतिर लाग्यौँ नि, भएका बरपिपल काट्नेतिर लाग्यौँ, भएका हाम्रा पुराना चाहिँ संरचनाहरू ध्वस्त पार्नेतिर लाग्यौँ, अनि दुःख नपाएर कसले पाउँछ?
हो। त्यही भएर एउटा कुरो के हो भने यसको बेसमेन्ट लेभल हामीहरूले के गर्नु पर्थ्यो भनेदेखि अब हामीहरूले त साँच्चै भन्यो भने त्यही भएर मैले के भने नयाँ युगमा हामी छौँ। नयाँ युगमा यदि यो कुरा सचेतना गर्दा गर्दै पनि हामी दैवी युगमा आइसकेका छौँ, त्यो उजागर गरिरहेका छौँ। यदि त्यो कुरा प्रकृतिको भाषा बुझेन भने साथीहरू तिमीहरू मर्नुपर्छ, यस सर्नको कुरामा छ भनेर हामीहरूले बारम्बार बारम्बार मैले भनेको बारम्बार
बारम्बार तपाईँ मैले संवादमा पनि गरेको छु यो कुरा। अब नि तपाईँ त एउटा आध्यात्मिक मान्छे पनि, कृष्ण दशांश तपाईँले अध्यात्ममै आधारित भएर लेख्नु भएको छ, धेरै धर्मसँग जोडिएका अध्यात्मसँग जोडिएका कुराहरू त्यहाँ छन्। अब तपाईँले अहिले चाहिँ हामीले प्रकृति दोहन गरेको विषयले गर्दाखेरि यो दुःख पाएको कुराहरू भनिराख्नु भएको छ। कतिपयले अध्यात्मसँग देउता रिसाए हामीले चाहिँ गर्नुपर्ने नियमित नित्य पूजाहरू गरेनौँ। अब जस्तै पलाञ्चोक भगवतीको पसिना आयो, त्योभन्दा अगाडि दोलखा भीमेश्वरको पसिना आउँदा पनि यहाँ बर्बादै हुन्थ्यो। न पशुपतिमा नित्य पूजा भएको छ, न गर्नुपर्ने नित्य पूजाहरू भएका छन्। यो अध्यात्मसँग पनि जोडिराखेका छन् मान्छेले प्रकृति बाहेक। यहाँलाई चाहिँ के लाग्छ?
होइन। प्रकृति भनेको हामी त प्रकृति पूजक, हामीले कुरा के मात्रै गरिरहेका छौँ भने we are from the nature, हामी प्रकृतिका पुत्र हौँ होइन। त्यो भित्र अनेकौँ धर्म होलान्, सम्प्रदाय होलान्, कल्चर होलान्, विभिन्न होलान्, अनेक ठाउँमा छ। तर मेन बेसमेन्टको कुरा के हो त, हाम्रो कन्सर्न के हो त, कल्कीको कन्सेप्ट के हो त भन्दा वसुन्धरालाई सेभ गर्ने हो क्या। विष्णुले, महाविष्णुले कसलाई सेभ गर्न लागि आएको, कसको ब्रह्मसदनमा कसको रिक्वेस्टमा आएको त भन्दा स्वयं पृथ्वीले चाहिँ, पृथ्वीले मलाई उद्धार गरी पाऊँ भनेर चाहिँ विष्णुको अवतार भएको बारम्बार के यो धरामा। भनेपछि के हुन्छ भन्दाखेरि अहिले हामी प्रकृतिभन्दा बाहिर डिट्याच्ड भएको कारणले गर्दाखेरि, प्रकृतिलाई हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि र हाम्रो आफ्ना कुराहरू लागु भएको कारणले गर्दा अधर्म भयो। त्यो अधर्मको एउटा सङ्केत किन भन्नुहुन्छ भने हामी प्रकृति पूजक, पञ्चायन पूजा गर्ने मान्छे हौँ, पञ्चमहाभूतलाई पूजा गर्ने भनेपछि कसलाई पूजा गर्दछौँ भन्दा क्लाइमेटको रूपमा हामीहरूले वायुलाई पूजा गर्छौँ।
क्लाइमेटको रूपमा हामीहरूले त्यही भएर राम्रा राम्रा धुपहरू बाल्छौँ ताकि आरोग्य चाहिँ को कामना गर्दै हामी चाहिँ वायुमा चाहिँ त्यो आकाशमा, आकाशका लागि यो सारा संसार अन्तरिक्षदेखि लिएर सबै सर्वशान्ति गुम शान्ति भनेर भन्छ नि, पृथ्वी शान्ति, वायु शान्ति, आकाश शान्ति, सबैलाई शान्ति। भनेपछि हामी के भन्छौँ भने ए पृथ्वी प्रकृतिलाई हामी शान्त हो भनेर भनिरहेछौँ। भनेपछि हामीहरूले प्रकृतिलाईको कुरा हामीसँग इन्ट्याक्ट भएन, डिट्याच भएन, हाम्रा आफ्नै धारणा बोकेर पृथ्वीलाई चाहिँ एउटा हिरण्याक्षको कन्सेप्टमा हामीहरूले चाहिँ आफ्नो हिसाब किताबले पृथ्वी चढायौँ भनेदेखि त्यो चाहिँ के हुन्छ भने पृथ्वी डराउँछन्। In the front of black होलमा जसरी डुब्न लागेको पृथ्वी जुन उल्लेख गरिएको छ बराहले बचाएको, आज ठ्याक्कै त्यस्तै अवस्थामा हामी प्रकृतिको दोहन र हिरण्याक्ष कन्सेप्टले गर्दाखेरि प्रकृतिको यस्तो ताण्डव भएको। हाम्रो लागि देवता भनेको नै वास्तवमा भूमि हो। हेर्नुहोस् हैन, दैव रिसाएको भनेको के त?
जल हो, भूमि हो, वायु हो, वृक्ष हो,
भूमि हो, आकाश हो, यही हो नि। यिनै पाँच महाभूतमा रहेका चिजहरू, यही पाँच महाभूतले बनेका चिजहरू जति पनि छन् ती सबै हाम्रो लागि देवता हुन्। त्यही भएर हामीले मेन जड नै समातेर पूजा गरेको कारण के हो भने पञ्चमहाभूत जुन पूजा गर्छौँ हामी हैन, आकाशलाई पूजा गर्छौँ, फुललाई पूजा गर्छौँ, वृक्षलाई पूजा गर्छौँ, हैन, ढुङ्गालाई पूजा गर्छौँ, हैन।
वायुलाई पूजा गर्छौँ,
भनेपछि केलाई पूजा गरेको त भन्दा समग्रमा हामीले प्रकृतिलाई पूजा गरिरहेका छौँ।
प्रकृति पूजा गर्छौँ। हामी कति चुक्यौँ पनि होला। अब असारको 1 गते त हामी भूमिकै पूजा गर्छौँ, जसलाई भूमि सङ्क्रान्ति पनि भन्छौँ हामी।
हो
त्यो दिन हामी भूमिमा कोदालो कुटो हलो केही लाउन हुँदैन भन्ने मान्यता पनि राख्छौँ, होइन? त्यो गऱ्यौँ गरेनौँ थाहा छैन, पहिला पहिला हामी गरेकै हो। अब मेरो प्रश्न कहाँनिर हो भने शक्तिपीठहरूमा पनि हामी पूजा गर्छौँ। पलाञ्चोक भगवती शक्तिपीठ, कालिन्चोक भगवती शक्तिपीठ, दोलखा भीमेश्वर शक्तिपीठ, मनोकामना शक्तिपीठ, पशुपति शक्तिपीठ, दक्षिणकाली शक्तिपीठ, कति कति शक्तिपीठ, देउतै देउताको, जहाँ ढुङ्गा ढुङ्गामा देउताको वास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ। गीतै यस्तो छ हाम्रो, थुम्कामा गए स्वर्ग जस्तो हुन्छ, ढुङ्गामा गए देउताको वास जस्तो देखिन्छ।
हो
खर्क भन्ज्याङ चौतारी डाँडा काँडा नदी नाला सारा हामी पूजाआजा गर्छौँ, सबै ठाउँ हामी मान्छौँ। त छैन नि अहिले त त्यो छ र।
यसो हामी
मलाई एउटा कुरा अहिले पनि याद छ, म मेरो घरबाट मेरो मामाको घरमा जाँदाखेरि झन्डै 3-4 घन्टा हामी हिँड्नु पर्थ्यो, त्यो पैदल यात्रा गर्नु पर्थ्यो। अहिले त मोटर चल्छ होइन। त्यो पैदल यात्रा गर्दाखेरि मेरो आमासँग म जाँदा आमाले बहुसङ्ख्यक ठाउँमा पाती चढाउनुहुन्थ्यो, मलाई अहिले पनि थाहा छ। म ठुलो हुँदै गएँ, आमासँग जाँदै गर्थेँ, त्यो म ठुलो हुँदै गएँ, बिस्तारै ती परम्परा हट्दै गएँ। अहिले ती पाती चढाउने ठाउँ पनि छैनन्, खर्क पनि छैनन्, केही पनि छैनन्, पूजा पनि छैन। अनि हामीले यो विध्वंस बेहोर्या त्यही हो कि जस्तो लाग्छ। यहाँलाई के लाग्छ?
होइन, त्यही हो। वास्तवमा हामी
त्यो त अझ मोटर बाटो खन्दा, नयाँ बाटो खन्दा त ती सबै ध्वस्त भए।
जब हामी प्रकृतिबाट डिट्याच्ड भयौँ र पूजाका नाममा अनेक प्रेतहरूलाई घरमा राखेर, प्रेत भनेको अर्काका पितृहरूलाई, मरिसकेका अर्काका गुरुको नाममा जब हामीले पूजा गर्न थाल्यौँ र हाम्रो जुन प्रकृतिसँग मिसिएको जुन धर्म पञ्चायन पूजा, प्रकृतिसँग मोष्ट परम्परा, कुल पितृ गोत्र जुन सिस्टमबाट प्रकृतिसँग जोडिएका थिए, यी चिजहरूसँग डिट्याच्ड भएर हामी धर्मका नाममा विभिन्न विधर्मी बाहिरबाट लिएर आएका धर्म मान्नु नै वास्तवमा यहाँको प्रकृतिसँग डिट्याच भएर रिसाएको हो प्रकृति। हेर्नुहोस्, हामीले प्रकृतिलाई नै पूजा गरेका छौँ, तर प्रकृतिसँग हामीहरूले सबैभन्दा ठुलो प्रकृतिको पूजाको सबभन्दा ठुलो सिम्बलिक भनेको चाहिँ कसको पूजा हो थाहा छ तपाईँलाई?
पृथ्वीको
देवीको पूजा हो। सुन्नुहोस्, दसैँमा गर्छौँ पूजा, कार्तिकमा गर्छौँ आकाशदीपको पूजा, आकाशको पूजा। हामीहरूले गर्ने चाहिँ पञ्चक पूजामा कागको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ।
गोरुको पूजा गर्छौँ,
भनेपछि we are related to the natures. भनेपछि आज हामी के गर्छौँ त भन्दाखेरि, तर दसैँको नाममा हामी के गर्छौँ? पूजा त गर्छौँ देख्दा त, तर कहिले हामीले देवी कुन हो, 10वटा देवीको नाम होइन, यत्रा टिका लाउँछौँ, नयाँ त्यही दसैँका लागि लुगा लिन्छौँ, त्यही दसैँमा मिठो मिठो भनेर कत्रो यो गर्छौँ, त्यही दसैँका लागि कुरा पूजा भनेर सरकारले यत्रो छुट्टी दिएको छ।
सोध्ने भने आउन्न, मिठो खान्छौँ,
तर नेपालीहरूलाई प्रत्येकलाई 10वटा देवीको नाम कुन कुन पूजा गरिस् भनेर थाहा छ? अनि के गरेको थियो? अनि हुन्छ प्रकृतिको रक्षा हुन्छ? अनि प्रकृति रिसाउँदैन? तपाईँलाई तपाईँका नाममा देवीको नाममा दसैँमा छुट्टी, दसैँ भनेर छुट्टी दिएको छ, उत्सव भनेको छ। दिँदाखेरि आशीर्वाद दिँदा पनि कृतिश्च नारायण, नारायणको जस्तो कृति गर है, कर्मले तिमीलाई चाहिँ कृति गर्ने, कर्मले तिमीलाई अमर बनाउँछ भनेर चाहिँ भन्ने कुरा टिको लाउँदै हुन्छ। कति पैसा त्यहाँनिर कसले पैसा ठिक पारेको छ, कति पैसा दिएको छ, ध्यान हाम्रो त्यहाँ छ। दसैँमा के खान पाइन्छ, ध्यान हाम्रो त्यहाँ छ। दसैँमा को को आउँछ, कहाँ कहाँ घुम्न जाने, योजना हाम्रो त्यो छ। हामीले दसैँका लागि त्यत्रो अवसर छ। देवीको पूजा के हो त, देवी भनेको प्रकृति भनेको के हो हैन, कसरी देवी नेपाल आमा भइन्, कसरी किन हामीले फेमिनिन शक्ति र मस्कुलिन शक्तिलाई चाहिँ हामीहरूले इडा र पिङ्गला भनेर चाहिँ आफ्नै शरीरसँग जोडेर हामीले हेरेका, किन 108 देवीहरू र हाम्रो शरीर जुन नेचर छ त्यो नेचरमा चाहिँ अनेक देवीहरूको स्पट छ, त्यही नै देवीहरू किन हामीहरूले कामधेनु गाईहरूमा चाहिँ तपाईँका अनेकौँ देवी देवताहरूका मूर्ति के अरे त्यहाँ राखेको, त्यो पूजा गरेको त भन्दा we are our self, हामी नेचर हौँ, हामी नेचरबाटै अलाइनमेन्ट भएका, नेचरसँग हामी डिफ्रेन्ट छैनौँ, डिट्याच छैनौँ भन्ने हिसाब किताबले जुन बेलासम्म हाम्रा पिता पुर्खाहरू नेचरसँग प्रकृतिसँग तदाम्य थिए त्यति बेला उनीहरू दैवको भाषा पनि बुझ्थे, देवताहरू पनि उनीहरूसँग आम्ने सामने हुन्थे। तर आज हामी के भयौँ भनेदेखि हाम्रो फिलोसफी, हाम्रो नबुझेको इन्ट्रेस्टको कारणले गर्दाखेरि हामी प्रकृतिसँग डिट्याच भएको कारणले गर्दा प्रकृतिको भाषा बुझिएन र आज प्रकृतिले यस्ता किसिमको अनेक ताण्डव नृत्य देखाइरहेको छ। प्रकृतिको यो विनाश लीला अझै भोग्नुपर्छ। यति मात्रै होइन,
अब त्यो चर्चा गर्नुभन्दा अगाडि जस्तो पलाञ्चोक भगवतीको मूर्तिबाट पसिना आएको चर्चा भयो, दोलखा भीमेश्वरको मूर्तिबाट पटक पटक पसिना आएको चर्चा हुन्थ्यो, त्यो अशुभ हो है भनेर भनिन्थ्यो, भइराखेका पनि थियो। अहिले पलाञ्चोक भगवतीको पसिना आयो, त्यो पनि अनिष्टको सङ्केत थियो।
हेर्नुहोस्, यी सबै देवी देवताले बोल्ने भाषा चाहिँ के हो त? फुत्त तपाईँले मैले इन्टरभ्यू दिए जस्तो, मैले शब्द मिलाएर भने जस्तो, तपाईँले शब्द मिलाएर सोधे जस्तो त होइन नि त। उनीहरूको पनि त भाषा छ नि। कुकुरको भाषा के हो त? कुकुर साह्रै दुखी भयो भने चाहिँ कुकुर रुन्छ, रोएको बेलाको आवाज फरक हो। अनि मूर्तिको सङ्केत के हो त? त्यो फुट हो, त्यो त्यही हो।
त्यो भाषा हामीले बुझ्न सकेनौँ,
त्यो पसिना आयो भन्नेको मतलब के हो भने एबनर्मल घटना भइरहेको छ, that is the सङ्केत। त्यो कुरा किन बुझिनौँ त हामीहरूले? हो, त्यो नबुझ्नु, त्यत्रो सङ्केत दिनु, यो पनि एउटा सङ्केत हो मित्रहरू। यो एउटा घटना हो। यस्ता 100वटा घटना भयो भने नेपाल कहाँ रहन्छ? आज एउटा घटना घट्दाखेरि यस्तो छ भने हामी सचेत हुने र सेन्सिटिभ हुने बेला अब पनि हामीले नबुझ्ने। हामीले त के गर्नुपर्ने भनेदेखि अझ नेपालले त वास्तवमा भन्यो भने क्लाइमेट चेन्जको सबैभन्दा ठुलो मार हामीले भोगेका छौँ। न हामीसँग उद्योग धन्दा छ, न कल कारखाना छ, होइन, केही पनि छैन, न रिसोर्सेस छ।
अघि चर्चा गरिसक्यौँ, न हामीले त्यस्तो तरिकाले प्रकृति दोहन पनि गरेनौँ, न रिसोर्सेसहरू हामीले निकालेका
भनेपछि हामीहरूले अर्काले गरेको गल्ती क्षतिपूर्ति विश्व सरकारसँग किन हामीले मागेका छैनौँ त? तिमीहरूको कारणले गर्दा आज हामीहरूले यो जुन भोगिरहेका छौँ, यी तिमीहरूले नाफा कमाउने प्रकृति दोहन गरेर अनि हामीले दुःख पाइदिनु पर्ने नेपालले हो। यो कुरा गभर्मेन्ट सेक्टरबाट स्ट्रङ रूपमा उठाउनुपर्छ। उल्टो तिमीहरूको चाहिँ नेचर जोन चाहिँ एकदमै सेन्सिटिभ छ है भनेर चाहिँ राष्ट्रसङ्घका मान्छेहरूले, बाहिरका मान्छेहरूले रिपोर्ट प्रस्तुत गरेर मात्रै केही पनि हुँदैन। हेर्नुहोस्, जबसम्म हामी एक्सनमा आउँदैनौँ, जबसम्म कर्ममा आउँदैनौँ, जबसम्म कृतमा आउँदैनौँ, तबसम्म अब हामी के गर्ने भन्ने कुरा गऱ्यौँ भने यस्ता इन्टरभ्यू दिएर पनि केही हुँदैन, यस्ता चर्चा गरेर पनि केही हुँदैन, त्यो पनि डिट्याच हुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दा के हुन्छ भने हामी सचेत र जाग्ने बेला आएको हो। यो जे भयो भयो, हामी सचेतनामा अब गएनौँ। अब वातावरणलाई चाहिँ हामीले कसरी प्रिजर्भ गर्ने, फेरि कसरी वातावरणलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा हामी लागेनौँ भने अहिले संसारमा अक्सिजनको मात्रा कति छ? 21% छ, होइन? त्यो त दिएको तथ्याङ्क मात्रै हो, आजभन्दा 4-5 वर्ष अगाडिको मात्रै हो। के ठेगान 17% भन्दा तल छ कि होइन? अक्सिजनको लेभल जति जति कमजोर हुन्छ, जति जति कार्बनिक माइन्ड, जति पनि कार्बन उत्सर्जन भइरहेको छ। आज तपाईँलाई एउटा कुरो, यसको पछाडि एलनिनो आउनु, ग्लोबल वार्मिङ बढ्नुको कारण अहिले कत्रा कत्रा यो भइरहेका छन्, थाहा छ तपाईँलाई?
आज त्यहाँनिर त्यहाँ आगो लाग्दा, स्पेनमा आगो लाग्दा, युरोपमा आगो लाग्दा के नै हुन्छ होला भनेर मान्छेले भनेको थियो नि। प्रशान्तमा चाहिँ एलनिनो आउँदाखेरि के हुन्छ होला, तर त्यसको असर चाहिँ नेपालमा आइसकेको छ। चेतावनी दिएको होइन अस्ति दिन हामीहरूले भने होइन। भनेपछि आज त्यही तातोको कारणले गर्दाखेरि हिमस्खलन चाहिँ हिम पग्लेर आज कत्रो कत्रो कुरा भइरहेका छन्। पुरा यो चाहिँ थर्डपोलका हिउँहरू सबै पग्लिँदाखेरि यत्रो पग्लिरहेछन् बिस्तारै बिस्तारै, तर यसरी नै एकैतालमा यत्रो टेम्परेचरमा एकैतालमा हिउँ पग्लिन थाल्यो भने के हुन्छ? के नेपाल रहन्छ? भारत रहन्छ? केही बाँकी रहन्छ यहाँको सबै हिउँ पग्लियो भने? आज यति मात्रै होइन, आज उत्तरी र दक्षिणी ध्रुवमा कुन हिसाब किताबले चाहिँ तपाईँको हिउँ पग्लेर कस्तो अवस्था भइरहेछ, कति समुद्रको स्तर बढिरहेको छ भने हामी प्रलयको कगारमा छौँ। बारम्बार भनेको कुरा हो यो। अहिले पनि अब नबुझ्ने भनेपछि हामी सबै कुरालाई छोडेर राजनीतिक भन्दा, धर्मभन्दा, सबै हाम्रा मान्यतालाई सबै थाँती राखेर अब के गरी चाहिँ यो पृथ्वीलाई जोगाउने भनेर भन्नुपर्ने। पृथ्वीलाई जोगाउने वसुदेवहरू को हो त? मानिसहरू हो। भनेपछि मानिस कुन कर्ममा लागेका छन्? लिप्त कर्ममा लागेका छन्। पशुभन्दा पनि अत्यन्त हिंसक पशुको जस्तो प्रवृत्तिमा लागेको कारणले गर्दाखेरि आज संसारमा जताततै ताप छ, शोक छ, भोग छ, अनेक पीडा छ। यो पीडा तपाईँले सोचेको, तपाईँभित्र मनमा पीडा आयो भने नि त्यो प्रकृतिले रिसिभ गर्छ। सुन्नुहोस्, भनेपछि त्यो प्रकृतिले महसुस गरिरहेको हुन्छ। यति कुरा विचार गर्नु होला। त्यही भएर बोल्दा पनि राम्रो बोल्नु। तपाईँले बोलेका कुराहरू आकाशमा सुरक्षित हुन्छ, कसैले नसुने पनि अनन्त समयसम्म। किनभने अक्षर भनेको के हो? कहिले पनि नाश हुँदैन। त्यही भएर अक्षर भयो, क्षर नहुने, नष्ट नहुने। भनेपछि बोलेका प्रत्येक शब्दहरू पनि के हुन्छन्? विचार गरेर बोल्नु, त्यो ब्रह्ममा समावेश हुन्छ, आकाशले लिन सक्छ। त्यो आकाशले लिनु भनेको को हो त? देउताले लिन सक्छ। आकाशको रिप्रेजेन्ट्स कसले गरेको छ? बृहस्पतिले गरेको छ, तत्त्व ज्योतिषको हिसाब किताबले। भनेपछि यहाँ हामी कुनै पनि कुरामा सचेत भएनौँ, केही पनि कुरामा। मनमानी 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 भन्ने एउटा गीत छ नि, हो त्यसै किसिमका मनमानीको कारणले गर्दाखेरि आज प्रकृति कस्तो अवस्थामा छ भन्ने कुरा थाहा नपाउनु यो हाम्रो बेहोसीपन हो।
भनेको मानवकै अहङ्कारी र मानवकै घमण्डी, मानवकै अचेत पाराले यो भएको छ। अब अहिले जे रसुवाको बाढी अथवा भोटेकोसीको बाढीले जुन किसिमको वितण्डा मचायो नि, यसको पूर्व जानकारी सरकारलाई हुन्छ कि हुँदैन, विज्ञलाई हुन्छ कि हुँदैन? तपाईँ हामी त विज्ञ त भएनौँ यो विषयको। यो जुन बाढी
किन हामीहरूले भनिरहेका छैनौँ? हामीले लेखेका छौँ, कसरी विज्ञ भएनौँ? हेर्नु पर्यो नि पहिला। त्यत्रो एलनिनो आइरहेको छ, हिमाल पग्लिन सक्छ होइन, हाम्रो क्लाइमेट चेन्ज यस्तो रिस्क जोनमा छ भनेर यत्रो इन्टरभ्यू दिएको होइन। तपाईँ कहाँमा भनेको छु मैले, हिमालमा भनेको छु मैले, जताततै किताबमा लेखेको छु मैले। अनि त्यो हेर्दै नहेर्ने, पढ्दै नपढ्ने, मननै नगर्ने
तपाईँलाई लाग्छ त्यो हिम पहिरो अथवा हिमताल विस्फोट भयो अथवा के भयो? एउटा टाइम्स म्यागजिनले लेखेअनुसार त्यहाँ भूकम्प गयो 8:37 हिजो र 4.4 को भूकम्प गएपछि त्यहाँ पहिरो गयो, नदी थुनियो र त्यो नदी विस्फोट भएर आयो भन्ने त्यो पत्रिकाले लेखेको छ। कतिपयले त्यहाँ हिमताल विस्फोट भयो भनेर लेखेका छन्, कतिपयले हिम पहिरो भनेका छन्, कतिपयले बाँध फुट्यो भनेका छन्। चिनिया पक्षले यो हाम्रो कामै होइन, हामीसँग जोडिएकै छैन, हाम्रो केही पनि छैन त्यहाँ, हामीलाई दोष दिनु गलत हो भनिरहेको छ। त्यो भएको के हो जस्तो लाग्छ त यहाँलाई?
होइन। भएको कि मैले भनिरहेको छु कि जब पृथ्वीमा समस्या आउँछ एक ठाउँमा मात्रै आउँदैन, किनभने पृथ्वी एउटै हो, एउटा बडी हो, वान बडी भनेर हेर्नुहोस्। हामीहरूले मात्रै टुक्रा टुक्रा काटेर देशमा विभाजन गरेका छौँ क्या, प्रदेशमा विभाजन गरेका छौँ क्या, गाउँ गाउँमा विभाजन गरेका छौँ क्या। हामीहरूले मात्रै काटेर परिवार परिवारमा विभाजित भएका छौँ क्या। हामीले मात्रै आफ्नै मन काटेर आफ्नै मन खण्डित बनाएर बसेका छौँ, टुक्रा टुक्रा भएर के कहीँ पनि छैन, हामी छिया छिया भएर बसेका छौँ, हामी मात्रै हौँ त्यो। तर प्रकृति त समग्र छ नि त। त्यो समग्रतामा पनि हामीहरूले कहाँ भन्यो प्रहार गरिरहेका छौँ भने आज तापले गर्दाखेरि हिउँ पग्लिनु that is simple, सहन नसकेर भूकम्प आउनु त्यो that is simple. Tectonic प्लेटहरू भूकम्प आउने जाने त्यो त भइहाल्छ नि। अलिकति हलचल हुँदैखेरि भूकम्प आउँदैखेरि आज के कारणले 90 सालमा भूकम्प आएका थिएन, 45 सालमा भूकम्प आएको थिएन, यसरी त फुटेको त थिएन त। तर आज किन त्यसो भयो त भन्दा भूकम्प आएर होइन, भूकम्प के गरी आयो, हिउँ पग्लेर, त्यो एउटा रिजन भयो, कारण भयो। तर त्यो कारणभन्दा अगाडिको समस्या के हो त? त्यही भएर prevention is better than cure.
Is better than cure.
आज हामीले त्यो कुरा पढ्यौँ मात्रै, prevention is better than cure भनेर पढाउनु मात्रै ल्यायो, तर प्रिभेन्सन भनेको के हो भन्ने कुरा बुझ्यौँ? के हो त प्रिभेन्सन भनेको? कसरी हामीले यो चाहिँ अब नेचरलाई चाहिँ हामी मानव भएर यति तपाईँ भन्नुहुन्छ हामी बुझ्ने जान्ने, के जान्ने? पृथ्वीको ध्वंस गर्ने जान्ने हो त्यो? मान्छे हो कि राक्षस हो त्यो? भनेपछि यस्तो किसिमको असमान वितरण गर्ने, चाहे पुँजीका कुरा हुन्, चाहे पोलिटिक्सका कुरा हुन्, जुनसुकै कहाँ चाहिँ हामी कहाँ चाहिँ तपाईँले समस्या देख्नु भएको छैन, अल ओभर सबैमा तपाईँले जब समस्या देख्नुहुन्छ भने हामी समस्यामा छौँ। We are in danger zone. Reason whatever जेसुकै होस्, हामी पहिला अब हामीले सोच्नुपर्ने बेला भइसकेको छ तत्कालै। मैले त आज मात्रै भने होइन, मैले भन्दैछु बारम्बार पहिलादेखि नै सचेत हौ, सचेत हौ, प्रकृतिले हामीलाई छोड्दैन। ए तिमीहरूले प्रकृतिको भाषा बुझेनौ भने प्रकृतिले तिमीहरूलाई मार्छ भनेर भन्दा भन्दै पनि मरिसकेपछि त थाहा पाउँदैन, मरेर गएकाले त थाहा पाएन होला।
हामीले मात्रै चाहेर हुन्छ त? अब नेपालले मात्रै चाहेर, हामी नेपालको टेरिटोरीभित्र बसेका हामीले मात्रै चाहेर यसलाई अब रोक्न सक्छौँ त? शरीरको एक ठाउँमा लागेको घाउले त सारा शरीर तपाईँलाई।
हामीले मात्रै, मैले अब त के भन्नुहुन्छ भने कामको सवालमा मैले चाहिन भने हुँदैन भन्ने सोच्नुपर्छ प्रत्येकले। यो मेरो कर्तव्य हो, यो प्रकृतिलाई जोगाउने। अरूले गर्छन् गर्दैनन् भनेर अर्को बाटो नहेर्नुहोस्। त्यस कारणले गर्दा मैले गर्नु पर्यो अब भनेर प्रत्येकले सोच्यो भने त्यो म म म नै हामी हुन्छ क्या हो।
अनि गर्ने के त हामीले? गर्ने चाहिँ के त अब?
अब हामीले पोखरी के अरे मैले भन्दैछु त, पोखरी खन्ने अभियानमा प्रकृतिलाई
अब तपाईँ पोखरी खन्ने भन्नुहुन्छ, माथि हिमतालहरू फुटेर त्यस्तो छ, पोखरीमा पानी जम्मा भएर त्यो फुटे झन् फेरि त्यो पनि अब यता पानी जम्मा गर्न नै डर भइसक्यो क्या,
सुन्नुहोस् एउटा कुरो, तपाईँले एउटा कुरो कुनै पनि चिजमा पानी खन्याउनुहोस्, तपाईँले खाल्डा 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 पोखरी बनाउनु भने त्यो त तपाईँको समुद्रमा जाँदै जाने, त्यही पोखरीमा सबै त्यो जति पनि आउँछन् त्यही पोखरीमा आउने नि त। भनेपछि कहाँ डर भयो त त्यो?
पानी जम्मा गर्न नै डर भयो। अब हिमनदी फुटेर यस्तो भएको छ।
तराईमा आएर पोखरीमा हालिदिनुहोस् न, विभिन्न ठाउँमा। ल तराईमा के फरक पर्छ त? पोखरी चाहियो हामीहरूलाई, हामीहरूलाई त्यो पोखरीमा। अनि त्यो पोखरी वरिपरि के त भन्दाखेरि रुख रोपिदिनुहोस्, पानीको सोर्स तपाईँसँग छ। आज इन्डियामा मुम्बईमा त्यत्रा करोडौँ जनतालाई पानी, वर्षाको पानीले परेको पानीलाई ताल बनाएर त्यही पानी पिउँछन्, पिउने पानी त त्यसो गर्छन् भनेपछि हामीहरूले त्यो पोखरी बनाएर हामीहरूले अनेक उपयोगमा लिएर आउन सकिँदैन।
अब जस्तो अहिले जुन विस्फोट भयो, हिमनदी भयो, योभन्दा अगाडि पनि भएको थियो। 2026मा हामीले यो बेहोर्यो, 2025मा नि यस्तै भएको थियो, तर यो स्तरको भएको थिएन। पोखरामा पनि यो कुरा भएको थियो पहिला, यता मेलम्चीमा पनि भएको थियो पहिला। अब कहाँ कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन। हामीले पाठ नसिकेर यस्तो भएको हो कि पाठ सिकेर पनि हामीले धान्नेभन्दा बढी विस्फोट भएर यस्तो भएको? पाठ सिकेर त कहिले पनि लाग्दैन।
पाठ त पाठ 2-3 महिना लकडाउनमा पर्यो, त्यति बेला कति धेरै पाठ सिके होइन, कति पाठ सिके।
कहाँ 2-3 महिना, वर्ष दिनै पऱ्यो नि लगभग।
तर मान्छे भनेको पशु जस्तो भयो, अलिकति त्यो गुज्रिने बित्तिकै बिर्सियो क्या, डिट्याच्ड भयो होइन। हिजो भोक लागेको बेला पो उसलाई भातको याद आयो त, भात खाने बित्तिकै उसले भात बिर्सिएको नि होइन, अगाएपछि। भनेपछि के हुन्छ भने जब मान्छेले त्यो समस्याबाट पार गर्छ, गर्ने बित्तिकै उसले त्यो चिजलाई बिर्सिदिन्छ क्या, भोलि चाहिन्छ भन्ने छैन।
यो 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 सरकारले सूचना प्रणालीलाई अथवा टेक्नोलोजीलाई अपडेट गरेर साइरन सिस्टम राखेर त्यहाँ यस्तो हुनसक्छ है, जबकि तल रसुवामा नुवाकोटमा घाम लागेको छ मजाले, पानी आउने बाढी आउने भन्ने मान्छेले कल्पना पनि गरेका छैन, एकाएक आयो। तर त्यो तिब्बतबाट अथवा त्यो क्षेत्रबाट त्यो हिमनदीबाट आउँदासम्म एक प्रकारले सूचना प्रणाली हाम्रो चुस्त दुरुस्त भइदिए भए यति धेरै क्षति हुन्थ्यो कि हुन्थेन?
सूचना आएर पनि तपाईँलाई सूचना दियो, उताबाट दौडिरहेछ भन्दा सूचनाले के गर्छ? सूचना होइन, सचेत गराउने हो।
सूचनाले केही पनि भएन।
भने बाढी गएपछि सूचना दिने होइन, पहिले नै सचेत बनाउनु पर्यो।
पहिल्यै सचेत, त्यही भएर पहिले हो, हामी हरेक ठाउँमा चुकेका छौँ।
हामी कहाँ चुक्या छौँ त त्यहाँनिर?
प्रकृतिसँग डिट्याच हुनु नै सबभन्दा ठुलो चुकाइ हो। पहिला कुरा त हाम्रो कल्चरले, हाम्रो माटोले हामीलाई यहाँनिर बस्ने पहाडी मान्छे पर्वतीहरूलाई के कारणले प्रकृतिसँग जोडाइयो त? यही कारण तिमी सेन्सिटिभ क्षेत्रमा छौ, प्रकृतिको पूजा गर भनेर बनाएको रहेछ क्या। त्यो कुरा हामीले बुझेनौँ क्या, त्यसमा हामी चुक्यौँ। न त मन्दिरका भाषा बुझ्यौँ। 2072 सालमा पनि त तपाईँको यत्रो भूकम्प आएको थियो। तपाईँले एउटा कुरो हेर्नुहोस् त, प्रायः एउटा यसो डाटा हेर्नुहोस् त, गोर्खामा सबैभन्दा बढी एट्याकिङ किन भयो त नेचरले? त्यहाँ गाई मारेर खाइरहेको थियो क्या, त्यो गाउँ नै सखाप गरिदिएको छ। याद गर्नुभएको छ त्यो कुरा? प्रकृतिले कसरी खेलिरहेको छ, प्रकृतिको भाषा हो। त्यति बुझ्दाखेरि हामीले पटक पटक प्रकृतिले हामीलाई मेलम्चीमा त्यत्रो चाहिँ ध्वस्त गरेर चाहिँ अझै अझै हामी त्यहाँ फेरि अहिले जस्ता तस्तै घर बनायो, यो गरे सकियो, एउटा कहानी बनायो सकियो। तर समाधान बाटो के गर्यौँ त हामीहरूले? भनेपछि हामीलाई सूचनाले पनि केही हुनेवाला छैन।
अझै यस्ता सम्भावनाहरू छन् भनेर चिनिया पक्षले चाहिँ अझै तिनवटा नदीको सङ्गम स्थल फुटेर फेरि आउने सम्भावना चाहिँ
चिनिया पक्षले भन्नै पर्दैन, मैले भनिरहेको छु, मैले भनिनँ अहिले।
अझै
लट्स अफ 100 समस्या छन्, मोर देन 100 प्रब्लम आइरहेका छन्। अब यो चिजले तपाईँले एकचोटि सबै लिएर आयो नि, त्यो मतलब बाढी पहिरो त्यो घ्याग्रानहरू के के जे जे सबै सोधेर आयो नि, त्यो अर्को पनि सम्भावना। अहिले जबसम्म यो ग्लोबल वार्मिङ छ नि, सम्भावना बढेको बढे, what ever कुन बेला के हुन्छ पत्तो हुँदैन। अझै पनि यति विचार गर्नुहोस्, सचेत हुनुहोस्, किनभने एलनिनो हटेको छैन, क्लाइमेट चेन्ज हटेको छैन। जबसम्म क्लाइमेट चेन्ज हामीहरूले परिवर्तन गर्न सक्दैनौँ, जबसम्म हामी त्यो अभियानमा लाग्दैनौँ, समग्र पृथ्वीलाई नै, त्यो तेरो देश यो मेरो देश, चाइनाले मेरो देशमा त केही भएको छैन भन्ने कुरा पनि होइन, इन्डियाले मेरो देशमा त केही मतलब छैन भन्ने कुरा होइन, नेपाललाई मात्रै परो भनेर अरूमा चाहिँ हेर्ने कुरा अवस्था कसैको पनि छैन। इभन ह्युम्यानिटी नै कोल्याप्स हुन लागेको छ। मानव नै त धनी होस् कि गरिब होस् कि राम्रो होस् कि नराम्रो होस् कि के मतलब त्यसलाई, हँ?
राम्रो होस् कि नराम्रो होस् कि,
जोसुकै जेसुकै होस्, ठुलो होस् कि पुलिसै होस् कि आर्मी होस् कि, सिमेन्टका पुरा बढाङ बढाङ एकैछिनमा सानो क्र्याक देख्नु भएन।
त्यत्रा सिमेन्टका पुल त घड्याम
तपाईँ जतिसुकै दह्रो बनाउनुहोस् न, तपाईँ जतिसुकै संरचना खडा गर्नुहोस् न, आज सारा संसार ध्वस्त भइरहेको छ, चाहे युद्धले होस् कि, हेर्नुहोस् त त्यत्रो दुबईका त्यत्रा स्ट्रक्चरहरू आज के के भइरहेका छन्, कस्तो अवस्था भइरहेछ त्यहाँको रियल इस्टेटहरूदेखि लिएर, सारा संसारका कुराहरू हेर्नुहोस् त।
भने यस्ता विपत्ति अझ सयौं विपत्तिको खतरा।
प्रकृतिभन्दा ठुलो कोही छ? सयौं विपत्ति मात्र यो त सुरुवात हो, यो सुरुवात हो, यो चेतावनी हो। धन्न दैवले पसिना निकालेर भन्दाखेरि पनि नबुझ्ने यी असुर र बेसुर भइसकेका, म मरेछु भन्ने कुरा पनि थाहा नपाउने, मर्दैछु भन्ने कुरा पनि थाहा नपाउने, यतिसम्म हद हुन्छ।
अब भनिदिनुहोस् त, मानव र समग्रमा सरकार, नेपालको सरकारले अहिले राहत भनेको छ, उद्धार भनेको छ, लागेको छ, परिवारको बिछोड छ, विपत्ति छ, बिजोग छ, त्यो मन सम्हालेर हेर्न सक्ने अवस्था पनि छैन सामाजिक सञ्जालमा। समग्रमा हामी मानव, पृथ्वीका मानव, नेपालका मानव, काठमाडौँका मानव र सरकारले अब गर्नुपर्ने दायित्व भूमिका के हो र के भएपछि सयौँ विपत्तिबाट हामी सुरक्षित हुनेछौँ, होइन भने फेरि त्यही बेहाल हामीले बेहोर्नुपर्छ। गर्नुपर्छ के? 1 2 3 गरेर भनिदिनुहोस् त।
अब एउटै मात्रै उपाय छ, तिमीहरूले साथी हो घन्टी बजायो, पशुपतिमा गएर घन्टी बजायो देशभरि। तिमी मुक्तिनाथ पनि पुग्यौ होला, तिमीले पूजा पाठ गरेरै भगवानलाई खुसी पनि बनाएर गर्यौ होला, भए खुसी? हिजो त्यत्रो देशको प्रधानमन्त्री भर्खर त्यही मुस्ताङ मनाङ मुस्ताङ पुगेर आउँदा नआउँदै बाटो आउँदा नआउँदै यो देशमा यस्तो विपत्ति आयो, तिमीले राम्रैसँग पूजा गरेर आएछौ त्यसो भए? कस्तो पूजा गर्यौ त्यो 13 गतेका दिन प्रधानमन्त्री भएको बेलामा त्यहाँ? कस्ता किसिमका घन्टी हल्लायो? त्यही भएर त्यो घन्टी हुने बित्तिकै मैले एउटा लेख लेखेको थिएँ क्या त्यति बेला आर्टिकलमा, घन्टी कालो हो कि पहेँलो हो भन्ने कुरा छुट्याउन बाँकी छ भनेर। घन्टी त बजायो, तर कस्तो घन्टी बजाउँदैछौ, कस्ता कस्ता धातुहरू मिक्स गरेका घन्टीबाट आएका आवाजहरू बजाउँदैछु। आज ती घन्टीले कसलाई सक्रिय गर्यो त्यो बजाएको त्यो आवाजले भन्दा तिमीहरूले दैवलाई सक्रिय गरायो। दैवलाई सक्रिय गराएर पनि तिमीहरूले दैवको अनुसारको काम गर्न सकेनौ भने के हुन्छ? दैवलाई तिमीहरूले रिस उठायो क्या। अब त्यसको परिणाम अब भोग्न तयार हुनुपर्छ। किन? ईश्वरलाई त तिमीले घन्टी बजाएर आह्वान गर्यौ, पूजापाठ गरेर पनि गर्यौ, बोलाउनु त बोलायो, तर अपमान गरिरहेको छौ तिमी। किनभने दैव भनेको भूदेवता हो। भूदेवतामा ब्राह्मण छ। तिमीले ब्राह्मणलाई पनि, ब्रह्म समाजलाई पनि, ज्ञानलाई तिमीले व्यवस्था गर्यौ, सुन्न सकेनौ, जे जे मन लाग्यो त्यही त्यही भन्यौ, ज्ञानीहरूलाई पनि गाली गर्यौ। तत्त्व कुरा बुझ्न नसक्नु सबैभन्दा तिम्रो मूर्खता हो। आज त्यो मूर्खताको कारणले गर्दाखेरि आज के भयो त भन्दाखेरि नेचरसँग डिट्याच भएर तिम्रा स्वार्थका कारणले तिम्रा मान्यता, तिमीले आफूले आफूलाई कस्तो गर्यौ भन्दाखेरि मैले बुझिसकेँ, मेरै कुरा हो ठुलो भनेर तिमी आफूले दम्म पाल्यौ। आज यी सबैको परिणाम के हो भने तिमी कारुणिक भएनौ, तिमीसँग करुणा छैन, तिमीसँग दया माया त्यो छैन। भनेपछि तिमीसँग जब प्रसाद बाँड्न सक्ने स्थिति छैन भनेदेखि तिमी लोभमा मेरै मात्रै राज्य, मेरै मात्रै संसार, मै मात्रै हिरो हुनुपर्ने, यो कारणले गर्दाखेरि तिमीले राम भन्ने कुरालाई, राम भन्ने कुरालाई बुझ्न सकेनौ। तिमीले राम त उच्चारण गर्नु राम्रो सकेनौ, कसरी हुन्छ? कसरी देवतालाई सम्मान गर्न सक्छौ? राम भन्ने होइन, रा दुई मात्रा, म तीन मात्रा, राम भन्नुपर्ने थियो। राम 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 भनेर के बोलेको थियो? कृष्ण भनेर नाक ठोक्ने होइन, कृष्ण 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 भनेर रसो वैसाउनु पर्ने हो। शुद्ध शुद्ध भन्छन्, के शुद्ध हो? सु भनेको तालबे कुन स हो त्यो? दन्ते स हो। दाँत जोडेर शुद्ध हुन्छ? शुद्ध भन्नु पर्यो, तिउणा सर्छन् अनि पो शुद्ध हुन्छ त। लेख्ने बेलामा शुद्ध लेख्ने, भन्ने बेलामा उच्चारण सबै गलत गयो, उच्चारण रणमैदान बनायो गलत बोलेर। भनेपछि न त शास्त्रको ज्ञान छ, न त एउटा शब्दको ज्ञान छ, न त अक्षरले के भनिरहेछ। आज संसार कहाँ छ? आज मान्छे त्रसित भएको छ केवल सामाजिक सञ्जाल हेरिसक्नु छैन, सबै बाढी मात्रै। हामी त्यसैमा फोटो खिचेर बसिरहेका छौँ। दुबईमा मैले लेखेको छु किताबमा पहिल्यै, हेर्नुहोस् है, म एउटा कुरा तपाईँलाई बताउँछु। दुबईमा मैले लेखेको पनि छु कि त्यो चकाचौँधमा समुद्र आयो अरे क्या, चकाचौँधमा समुद्र बढेर आयो, अनि ती समुद्रका औ फिस छ भनेर दाँत देखाउँदै समुद्रका माछाका छोराछोरीहरूले कस्ता कस्ता मान्छे खाने, कलिला खाने कि राम्रा खाने कि, ए बा ए बा म यो मान्छेलाई खान्छु ल, कस्तो राम्रो रहेछ भनेर खाँदाखेरि तिमी के गर्छौ? हिजो तिमीले माछाहरूलाई प्रकृतिलाई दोहन गरेर म यो माछा खान्छु र यो माछा यो गर्छु भनेर तिमीले कुनै पनि जीवलाई छोडेनौ नि, र खोक्रो बनायो, हार्मोनी खतम गर्यो। आज त्यो हार्मोनीको पालो अब नेचरले लिँदैछ मान्छेलाई के, छानी छानी कोही जोगिनेवाला छैन, साला सबका सब मरेंगे भनेर लेखेको छ क्या।
कोही जोगिनेवाला छैन,
भनेपछि त्यो लेखेको किताबमा लेखेको छ मैले यो कुरा। तर अझ के गर्छन् भने ए त्यो डिपार्टमेन्टल स्टोरहरूमा स्वयं माछा आफै बगेर आयो नि, आएन, अनि फोटो खिचिरहेछन् त्यहाँ, सामाजिक सञ्जालमा भाइरल बनाइरहेछन्। अहिले पनि हेर्नुहोस् त, उपायको कुरा होइन, डिजास्टरको कुरालाई चाहिँ न्युज बनाएर त्यसैमा मान्छे रमिरहेका छन्, त्यसैको धन्दा बनाइरहेका छन्। सायद यो डिजास्टर आएकै कारणले गर्दा तपाईँहरू मैले बोलिरहेका छौँ, तर मलाई खुसी लागेको छैन। तपाईँलाई खुसी लागेको छ?
छैन।
यस्तो कुरामा, यति साह्रो कुरामा यो कुरा समाधान यसरी हुन्छ भन्ने कुरा पनि सुन्न नसक्ने बेहोसी अवस्था र आज मान्छे अनि यही समाधान निक्लिन्छ,
राम राम भन्ने हो, कहाँ थम्न सकिँदैन, होइन त?
यसो पनि भनेर मिल्दैन, यो पनि छुट छैन हो।
अब गर्ने के त?
किनभने हामी बाटो देखाउने भनेर आएका छौँ। हामीलाई यो संसार जसरी पनि सकियोस् भन्ने पनि छुट छैन प्रभु।
अब गर्ने के त?
अब कर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो। त्यो कर्मले पृथ्वी कसरी बचाउँछ, पहिलो नम्बरको मानवको एजेन्डा यो हुनु पर्यो। अब
त्यसपछि मात्रै हामी
त्यसपछि मात्रै देशका कुरा आउलान्, पहिला नेचर बचाउनु पर्यो, नेचर फर्स्ट।
पहिला पृथ्वी बचाउने बारेमा कुरा। ओके, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.